तपाई जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भ हेरिरहनु भएको छ। नमस्कार, म सैन्द्र राई। विशेष तयारी र भव्य समारोहका बीच काठमाडौँमा लगानी सम्मेलन सकिएको छ। लगानी सम्मेलन त सकियो, तर यसको चर्चा, समीक्षा र संवाद भने नेपालमा लामै समय हुनेछ। आखिर यसको वेट अर्थात् चाहिँ यो कतिको महत्त्व छ लगानी सम्मेलनको, जसको दीर्घकालसम्म चर्चा हुन्छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ अर्थविद अर्थात् अर्थशास्त्री डाक्टर रमेश पौडेल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सहेन्द्रजी र सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक अभिवादन, नमस्ते।
लगानी सम्मेलन एकदमै मैले भूमिकामा पनि भने विशेष तयारी, भव्य समारोह, तामझामका साथ नै भयो, हल्ला खल्लाका साथ।
हजुर,
के यो जरुरी हो? किन गरिन्छ यस लगानी सम्मेलन चाहिँ?
खास गरी लगानी सम्मेलनबाट सरकारले विदेशका र स्वदेशका पनि विभिन्न आयोजनाहरूमा लगानी गर्नको लागि लगानीकर्ताहरूलाई आह्वान गरेको, निम्ता दिएको जस्तो हो। यसमा चाहिँ यस्तो सम्मेलन गर्दाखेरि विदेशका लगानीकर्ताहरूले हाम्रो देशसँग के कुरा अपेक्षा गरेका छन्, सरकारले के के कुरामा ध्यान दिनुपर्छ, ध्यान पुर्याउनु पर्ने हुन्छ र त्यो लगानीकर्ताहरूप्रति नेपालका लगानीकर्ताहरूको धारणा के छ त्यो बुझ्नलाई सजिलो हुनु भएको हुनाले यस्ता खालका सम्मेलनहरू गर्ने गरिन्छ। र सामान्यतया अलि लामो समयसम्म काम गर्ने सरकारहरू भन्दा 2 वर्ष, 3 वर्ष, 5 वर्ष, यो 1 वर्षभन्दा कम पिरियडको होइन, लामो अवधिको सरकारहरू भन्दाखेरि यस्ता खालका सम्मेलन गर्दाखेरि अलि लङ टर्म भिजन सहितको,
यो सरकारको बारेमा अलिकति पछि कुरा गरौँला होइन, सरकारको कन्डिसनको बारेमा। तर
मैले समेट्छु, लङ टर्म भिजन सहितको एउटा आर्थिक आमन्त्रण गर्ने अवसरको रूपमा लगानी सम्मेलनलाई लिने भएको हुनाले यस्ता सम्मेलनहरूको सान्दर्भिकता रहन्छ। तर यसलाई कसरी गर्छौँ, थोरै खर्चमा कसरी सम्पन्न गर्छौँ, धेरैभन्दा धेरै मान्छेलाई कसरी सहभागी बनाउँछौँ भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण हुन्छ।
कतिपयले चाहिँ के पनि भन्छन् भने नेपालमा लगानी सम्मेलन चाहिँ दसैँ आए जस्तो हुन थाल्यो भनेको चाहिँ अलिक छिटो भएर होला। 2 वर्ष अगाडि मात्रै सम्पन्न भएको थियो, फेरि नयाँ सरकार आयो, अर्थमन्त्री पनि फेरियो, प्रधानमन्त्री पनि फेरिएपछि फेरि लगानी सम्मेलन भयो।
तपाईँले ठिकै भन्नुभयो झट्ट हेर्दा, तर इतिहासलाई हेर्दाखेरि यो तेस्रो सम्मेलन हो। तेस्रो सम्मेलन भएको हुनाले यसको फ्रिक्वेन्सी धेरै बढी भयो भनेर आत्तिहाल्ने बेला भएको छैन, नम्बर 1। नम्बर 2, लगातार भएकै हो हुन्थ्यो भने पनि यो चाहिँ एउटा 5 वर्षको म्याराथन दौड्ने सरकार हो नि, यो 9 महिनाको वा 1 वर्षको वा 1.5 वर्षको अवधिको सरकार होइन। यो फुल म्यान्डेट, 2/3 बहुमत साथ केन्द्रदेखि स्थानीय सरकारसम्ममा बहुमत आएको सरकारले हाम्रा लगानीप्रतिका धारणाहरू यो यो छन्, हामीले यो कुराहरूलाई महत्त्व दिन्छौँ, तपाईँहरूले यो कुरालाई स्वीकार दिनुहोस् अथवा हाम्रा पूर्वाधारहरू हामी यसरी विकास गर्छौँ, हाम्रा प्रायोरिटीका क्षेत्रहरू यो हुन् भनेर भन्न पाउनुपर्छ। भन्नु ठिक हो र सान्दर्भिक हो।
तर नयाँ सरकार आयो, हामी यसो गर्छौँ भन्दैमा विगतका आधारहरू कुल्चिएर अर्थात् विगतमा भएका जुन कुरा चाहिँ योजना बनाएको थियो त्यसलाई नै फेरि अर्को बनाउने गरी प्रतिपक्षको त मन पनि दुखाइछ नि त यसै विषयमा पनि।
दुईटा कुरा, एउटा त सरकारले त्यसो गरेको छैन, सरकारले विगतमा भएका सम्झौता सहमतिहरूमै अडिएर यो काम गरिरहेको छ र थप परिवर्तित परिवेशहरूमा कसरी अगाडि जान सकिन्छ भन्ने सन्दर्भमा आफ्ना धारणाहरू राखेको छ, पहिलो कुरा। र दोस्रो कुरो, प्रमुख प्रतिपक्षले त साँच्चै भन्यो भने सरकारले भन्दा बढी लगानीको प्रशंसा गरिरहेको छ। लगानी सम्मेलनको हिजो त्यो कार्यक्रममा भूतपूर्व अर्थमन्त्री र परराष्ट्र मन्त्री डाक्टर रामशरण महतजी आउनुभएको थियो।
अर्थमन्त्री
उहाँले त कतिपय सरकारका पदाधिकारीले भन्दा पनि राम्रो त्यसलाई व्याख्या गरेर त्यसमा एउटा सहमति जनाएर जानुभएको छ। त्यसले गर्दा हामी ढुक्क के भनौँ भने लगानी भित्राउने सन्दर्भमा सत्ता पक्ष र प्रतिपक्ष दुवै एक छन्, एक मत छन्।
नेपाली काङ्ग्रेसका अर्थमन्त्रीले त निजी क्षेत्रलाई लगानी दिने या विदेशलाई दिने भनेपछि खुसी नै हुने भइहाल्यो, वाह वाह नै हुने भयो होइन। अनि
मैले बुझ्दा उहाँको निजी धारणा बुझिनँ, उहाँ नेपाली काङ्ग्रेसको प्रतिनिधि भएर आउनुभएको थियो र उहाँले जे बोल्नुभयो त्यो नेपाली काङ्ग्रेसकै एउटा धारणा हो भन्ने मेरो बुझाइरहेको छ।
तर होइन, मैले जोड्न खोजेको चाहिँ नेपाली काङ्ग्रेस उदारता मन पराउँछ, उदार अर्थतन्त्र मन पराउँछ, त्यस कारणले ऊ खुसी भयो होला। नेपालमा चाहिँ नेपाली अर्थतन्त्र अर्थात् नेपालको जुन सामर्थ्य छ, नेपालीमा स्रोत साधन छ, विदेशबाट ल्याउन कति जरुरी छ भन्ने पनि हुन्छ।
यसमा के छ भने दुईटा कुरा हामीले यसमा पनि बुझ्नु जरुरी छ। पहिलो कुरा त हामीले गरिबी निवारणको जुन अभियान थालेका छौँ, समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना गरेका छौँ, त्यो परिकल्पनामा जानको लागि नेपालमा पर्याप्त मात्रामा पुँजीको विकास भएको हुनुपर्छ। पुँजीको विकास गर्नका लागि हामीले आर्थिक वृद्धि दर चाहिँ तीव्र पार्नै पर्छ। आर्थिक वृद्धि दरलाई तीव्र पारिएन भने तपाईँले के बाँड्नुहुन्छ? नबाँडिकन त समाजवाद आउँदैन। तपाईँले केही चिज बाँड्न चाहनुभएको छ भने त्यो बाँड्ने चिजलाई बढाउने कुरा चाहिँ लगानीले मात्रै गर्न सक्छ। त्यो भएर हामीले जुन खालको अर्थतन्त्र निर्माण गर्ने अपेक्षा गरेका छौँ, घोषणा गरेका छौँ, त्यो घोषणालाई सार्थक तुल्याउनको लागि पनि हामीलाई लगानी आवश्यक छ र त्यो लगानी देशभित्रबाट थोरै मात्र जुट्ने भएको हुनाले विदेशबाट समेत लगानी ल्याउनु परेको हो, पहिलो कुरा। दोस्रो कुरा, हामीले बुझाइमा के कन्फ्युजन हुनु भएन भने अहिले नै हामी समाजवादमा पुगेको होइन। नेपालको संविधानले गरेको व्यवस्था अनुसार हाम्रो ओरिएन्टेसन समाजवादतर्फ जाने हो। हेर्नुहोस् है, समाजवादतर्फ जाने भन्नु र समाजवादमै पुग्ने कुरा फरक हो। हामी समाजवादतर्फको बाटो हिँड्दैछौँ। त्यो हिँड्नको लागि हामीले उत्पादनका गतिविधिहरूलाई बढाउनै पर्छ। त्यो भएर नै गत सालको निर्वाचनमा गरिएको पार्टीको घोषणापत्रमा हामीले तीव्र आर्थिक वृद्धिको अपेक्षा गरेका छौँ, किनकि पर क्यापिटल इन्कममै एउटा लामो धेरै टाइम्स त्यसलाई डबल गर्ने कुरा हामीले कल्पना गरिरहेका छौँ। त्यो गर्नको लागि चाहिँ हामीले के गर्न पर्छ भन्दा लगानी हुनै पर्छ। जबसम्म तपाईँले लगानी गर्न सक्नुहुन्न, आर्थिक वृद्धिका अरू आधारहरू तय हुन सक्दैनन्।
यो तपाईँको लजिकलाई होइन, यो तपाईँको लजिक चाहिँ सम्मेलन आर्थिक यो लगानी सम्मेलनको एउटा पक्षलाई जोड दिइराख्नु भएको छ, किन जरुरी छ भन्ने कुरा।
यस अर्थमा यो चाहिन्छ।
अर्को चाहिँ के भन्छ भने यो किन गरियो भन्ने प्रश्नमा चाहिँ कम्युनिस्ट सरकार आएको छ, दुई तिहाई मत छ, यो न्यायालयदेखि सबैतिर प्रहार गरिराखेको छ, अन्त इन्टरनेसनल्ली चाहिँ कन्भिन्स गराउनको लागि एउटा सन्देशका लागि मात्रै गरिएको भन्ने छ।
एउटा त त्यो सन्देश पनि जरुरी थियो, किन भन्दा तलदेखि माथिसम्म, केन्द्रदेखि स्थानीय सरकारहरू दुई तिहाई झन्डै बहुमतको अवस्थामा वामपन्थीहरूले जितिरहेको र वामपन्थी पनि एउटा कुरा के बुझ्नु भने नेपालको वामपन्थी they are elected leftist, तिनीहरू जनताको अभिमत जितेर आएका निर्वाचित हो हुन्।
निर्वाचन जितेर जनमत प्राप्त गरेर बनेका बढी भएको सरकार।
र सौभाग्यवश नेपालको कम्युनिस्ट पार्टी त्यस्तो कम्युनिस्ट पार्टी हो जुन विश्वमा एउटा मात्रै नमुना छ जसले निर्वाचन जितेर दुई तिहाई बहुमत प्राप्त गरेको छ। यस्तो अवसर विश्वका अरू कुनै कम्युनिस्ट पार्टीहरूलाई अहिलेसम्म प्राप्त भएको छैन।
यो तर्कले चाहिँ फेरि अर्को कुरालाई जोड
म भन्दैछु, त्यो भएको हुनाले कतिपय मान्छेहरू यसबाट तर्सिन्छन्, स्वाभाविक हो। त्यसले गर्दा हामी पनि तिमी जस्तै मान्छे हौँ, विकासको सन्दर्भमा हाम्रा पनि अधिकांश धारणा तिम्रा जस्तै छन् भन्ने कुरा सन्देश दिनु पनि जरुरी थियो। यसर्थ पनि यो सम्मेलन महत्त्वपूर्ण छ।
यो तर्कले त फेरि सन्देशको लागि सम्मेलन भयो। यदि वास्तविकता चाहिँ 2 वर्ष अगाडिको सम्मेलनकै थियो, किनभने 14 करोड चाहिँ जो 14 खर्बको चाहिँ कबुल भएको थियो, 4 खर्ब मात्रै आएको थियो, आउने आधारै तयार भएको थियो, ल्याउनै सकिएको थिएन।
दुईटा कुरा हो त्यसमा पनि। एउटा त आधार तयार भएको थिएन, किनकि हामी पोलिटिकल्ली धेरै अस्थिर थियौँ। त्यसपछि त हामी त एक वर्ष त चुनावमै गयौँ नि, चुनावमै बितायौँ। त्यसपछिको एक वर्ष सरकारले यी सबै तयारी गर्न लाग्यो। त्यसले गर्दा बेला चाहिँ ठिक बेला हो यो सम्मेलन गर्ने, महत्त्वपूर्ण सन्दर्भको रूपले हेर्ने हो भने। अर्को चाहिँ सन्देश पनि महत्त्वपूर्ण किन हो भने हामी तिमीहरूभन्दा फरक छैनौँ, हामी लगानी चाहन्छौँ भन्ने कुरा आफ्नो मनभित्र भएको कुरा त बाहिर जगतलाई त भन्नु त पर्यो नि त।
बाह्य जगतमा जसरी व्याख्या भइरहेको छ, यो
कसरी भन्ने त भन्दाखेरि सबैले एकै ठाउँ ल्याएर भन्ने कुरा यो सरकारले गरेको
जसरी बाहिर चाहिँ व्याख्या भएको छ यो अधिनायकवादी सरकार छ भन्ने होइन, यो भन्ने प्रुभ गर्नका लागि चाहिँ यो सम्मेलनको चाहिँ महत्त्व थियो छ भन्नु पर्यो होइन।
होइन, त्यो व्यवहारले पनि होइन, त्यो भावनाले पनि होइन, स्वाभाविक थियो, स्वाभाविक छ। र जानिराख्नु होला फेरि अर्को महत्त्वपूर्ण कुरा के हो भने यो सम्मेलनमा सरकारका प्रतिनिधि, सरकारी अधिकारीहरूभन्दा बढी नेपालका उद्योग, व्यापारी र व्यवसायीहरू खुसी भएका छन् र उनीहरूले सरकारले बोल्नुपर्ने भाषा बोलिरहेका छन्।
किन यसरी बोले होला?
उनीहरू उत्साही छन्, उनीहरू धेरै उत्साही छन् र अबको वातावरणले देशमा चाहिँ लगानी भित्रियो भने हामीले भेन्चर क्यापिटलहरू डेभलप गर्न सक्छौँ, लगानीकर्ताहरू पाउन सक्छौँ, हामी उनीहरूसँग मिलेर जान सक्छौँ।
उत्साह हुनुपर्ने आधार पनि होला नि त।
त्यसले गर्दा हामी नेपालको पुँजीवादी खेमाका भियतनामको मोडल पनि त्यही हो र हामीले पनि धेरै थोरै तिनीहरूकै नजिक खालको मोडल, त्यो भनेको लगानीलाई उत्साही गराउने। हामीले अहिलेसम्म बाहिरबाट उत्पादन भएका सामानहरूलाई नेपालमा ल्याएर खाइरहेका छौँ होइन, धेरै त हामीले त्यही गरेका छौँ नि। हाम्रो आयातको 16 गुणा 17 गुणा बढी निर्यातको 16-17 गुणा आयात हुन्छ भन्नुको अर्थ के हो भने बाहिर उत्पादन गरेको चिज लिएर हामीले खाएका छौँ भने अहिले हामीले के भनिरहेका छौँ, तिमीहरू बाहिर उत्पादन गरेको यहाँ ल्याउँदा बिग्रिन पनि सक्ला, कमजोर क्वालिटीको पनि होला, किनकि हाम्रो आँखाभन्दा पछाडि बनेको चिज हो।
यसको
नेपालमै आयो उत्पादन बन्द गरिदेऊ र यहाँको जुन हावापानी, वातावरण, प्राकृतिक होइन मनोरम दृश्य, ती सबै कुराहरूको एउटा प्रभावमा अरू देशमा बन्ने भन्दा राम्रो वस्तुहरू उत्पादन गरेर यहाँबाट विदेशमा पठाऊ। आखिर लगानी सम्मेलनको मेन आशय त यति हो नि त।
हाम्रो अब यसको मतलब चाहिँ विगतमा जे भए भए
यसमा जानको लागि हामी राष्ट्रवादी भावनाबाट अभिप्रेरित हुने मान्छेहरूले पनि के बुझ्नुपर्छ भन्दाखेरि बाहिरबाट सामान किनेर नेपालमा ल्याएर खाँदाखेरि राष्ट्र बलियो हुन्छ, राष्ट्रवाद बलियो हुन्छ कि नेपालमा उत्पादन गरेर सामान बाहिर पठाएर यहाँका युवाहरूलाई रोजगार दिएर विदेश जाने रोजगार युवाहरूलाई नेपालमै राखेर जाँदाखेरि राष्ट्रवाद बलियो हुन्छ। राष्ट्रवादलाई यो ढङ्गले परिभाषित गर्नुपर्ने आर्थिक हिसाबले जरुरी छ।
भनेको हाम्रो चेतनामा पनि पुनर्संरचनाको जरुरी छ, जसरी देशको संरचना परिवर्तन भएको छ या शासकीय संरचना प्रणालीमा परिवर्तन भएको छ,
परिवर्तन, शासकीय संरचना ठिक भन्नुभयो। देशको संरचना होइन कि देशको अर्थतन्त्रको संरचना जसरी परिवर्तन भएको छ त्यो ढङ्गले हाम्रो राष्ट्रियताको परिभाषालाई पनि परिभाषित गर्नुपर्छ, जरुरी।
सोच हाम्रो चिन्तन पनि चाहिँ बदलिनु जरुरी छ। तपाईँ सम्मेलनमा पनि सामेल हुनुभयो, त्यहाँ आउने विदेशीहरूले या लगानीकर्ताहरूको उत्साह र उनीहरूको बुझाइ विगत र अब आउने भविष्यमा के फरक पाउनुभयो सहभागी हुँदै गर्दा?
अब म भइरहेको छु। हजुर, तपाईँले सोध्नुहुन्छ भने मलाई म धेरै एकदमै धेरै उत्साही पनि छैन। 2 वर्षमा देश कायापलट हुन्छ मलाई त्यस्तो लाग्दैन। मलाई के पनि लाग्दैन भन्दा हिजो जसरी सम्मेलन टालटुल गर्न सकियो, अब त्यसरी फेरि अर्को सम्मेलनमा अनेक बहाना खोजेर सम्मेलन गर्नका लागि नयाँ बहाना खोज्नुपर्छ, त्यस्तो अवसर आउँछ भन्ने डर पनि मलाई छैन। यो सम्मेलनको सबैभन्दा नयाँ दुईटा कुरा हुन्। एउटा चाहिँ यो पटक सम्मेलनमा 600 भन्दा बढी मान्छेहरू विदेशीहरू छन्। त्यो विदेशीहरूको बिचमा गरिएको सम्मेलन हो, सम्भवतः यो खालको प्रकृतिको यो पहिलो सम्मेलन हो, नम्बर 1। नम्बर 2, यो सम्मेलनमा झन्डै 40 भन्दा बढी देशका मान्छेहरू सहभागी छन्। हाम्रो उत्तरी छिमेक चीन, दक्षिणी छिमेक भारतको बाहुल्यता छ, तर त्यति हुँदाहुँदै पनि यो विश्वभरिका 40वटा देशहरू जहाँबाट वैदेशिक, जहाँबाट लगानी अरू देशहरूमा वैदेशिक लगानीको रूपमा बाहिरी नै गरेको छ, ती देशका प्रतिनिधिहरू नेपालमा आएका छन् अहिले। यो त धेरै हिसाबले महत्त्वपूर्ण अर्थ राख्छ अन्तर्राष्ट्रिय समाजमा पनि। र कम्तीमा ती 40 देशका नागरिकहरूले थोरै थोरै नेपालमा एउटा दुईटा उद्योग खोल्ने एउटा वातावरण बन्यो भने पनि यसले नेपालमा वैदेशिक रोजगारमा जाने युवाहरूको सङ्ख्यालाई कटौती गर्ने र ती युवाहरूलाई हाम्रो परिवारसँगै सँगै राख्ने एउटा वातावरण बन्छ। त्यसले गर्दा त्यो गर्दा अझ राष्ट्रियता बलियो हुन्छ भन्ने लाग्छ।
यससँग चुनौती केही छैन?
चुनौती त अवश्य छन्, चुनौती बिन यो दुनियाँमा के छ?
त्यो प्रमुख होइन, तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ त्यस कुरालाई सफल पार्नका लागि त निर्धारित चुनौतीहरू होला नि त।
हरेक कुरामा रिस्क, जोखिम छ। चुनौतीहरू छन्।
जस्तो
के छ भन्दाखेरि अहिले सरकारले झन्डै 77वटा प्रोजेक्टहरूलाई एउटा विवरणहरू लगानीकर्ताहरूको बिचमा प्रस्तुत गरेको छ। विभिन्न हाम्रो देशको डाइनामिक्स, हाम्रो देशको आन्तरिक राजनीतिक किचलो अब कसरी समाधान हुन्छ होइन, अहिले पनि केही हामी एकदम पूर्ण रूपमा क्लिन बनिसकेका छैनौँ, तिनीहरूलाई हामीले मिलाएर लानुपर्नेछ। हामीले लगानीका लागि चाहिने पूर्वाधारहरू पनि दिनुपर्नेछ। हामीले धेरै यी प्रोजेक्टहरूमा हामीले यस्ता यस्ता कामहरू गर्छौँ भनेर प्रतिबद्धता जनाएका छौँ, तिनीहरूलाई हामीले समयमा पुरा गर्न सकेनौँ भने अर्कोचोटि तिनीहरूले हामीलाई विश्वास गर्ने छैनन्। या तमाम खालका चुनौतीहरू छन्, तर त्यसलाई कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू मात्र होइन, सम्पूर्ण देशवासीले लगानी भित्रिँदाखेरि र उद्योग धन्दा कल कारखाना खुल्दाखेरि यो देशमा सबैको भविष्य उज्जवल छ भन्ने बुझेर सामना गर्ने पहल गर्नुपर्दछ।
हिजो एक कम्युनिस्ट पार्टी नेपालकै अहिलेको सरकार छ, सत्तारूढ कम्युनिस्ट पार्टीले राष्ट्रियताको फेरि पनि त्यहीँ जोड दिन्छु, यो देश हामीले बनाउने हो, नेपाल निर्माण हुन्छ भने नेपालले निर्माण गर्छ। 47 सालमा जब 46 साल बहुदल आएपछि पनि नेपालमा यस्ता लगानी सम्मेलन चाहिँ भए, तर लगानी सम्मेलन हुँदाखेरि पनि आखिरी देश चाहिँ ले गति चाहिँ ल्याएको थिएन, अब पनि लिन्छ भन्ने कुरामा चाहिँ त्यति विश्वास त देखिन्न अहिले।
यसरी 2/3 बहुमतका साथ कुनै पनि पार्टी नेपालको इतिहासमा यो शक्तिका साथ आएकै थिएन। यसले यो शक्तिले केही न केही ढोका त खोल्नै पर्छ, त्यो खोल्ने जमर्को गरेको छ। यसरी बुझ्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई।
तर
तर यसो भन्नुको अर्थ फेरि सरकारले गरेका हरेक नराम्रा कामहरूको जतन गर्नुपर्छ त्यो म भन्न चाहन्न। सरकारले गरेका गल्तीहरूलाई पनि हामी प्रस्ताउने हो होइन, उनीहरूलाई सचिनको लागि आग्रह गर्ने हो। जसरी अहिले कमिटमेन्टहरू गरिएका छन् ती कमिटमेन्ट हुबहु लागू गरून् भन्ने कुरामा हामीले घचघचाउने हो। र यस्ता प्रोजेक्टहरू बनाउँदाखेरि अझै बढी अनुसन्धान गरेर अलि बढी विज्ञहरूलाई सामेल गरेर गर्नुपर्छ, त्यो कुरामा हामीले पहल गराउने हो। जे कुरो सरकारले बनेको छ, बोलेको छ, त्यो सत्य प्रमाणित होस् भन्ने कुरामा हामीले पहल पनि गर्ने हो। यसरी गयौँ भने मात्रै हाम्रो भविष्य उज्जवल छ।
तपाईँहरू जस्तो अर्थमा ज्ञान राख्ने अर्थात् दखल राख्नेहरू, शासकीय संरचनामा बस्नेहरू, सरकार चलाउनेहरूलाई चाहिँ थाहा होला, तर आम मानिसले सोध्ने प्रश्न अहिले पनि के छ भने यो लगानीका क्षेत्रहरू सरकारले निर्धारण गरिदिने, प्राथमिकीकरण गरिदिने चाहिँ भएन।
हजुर हजुर,
छन् कतिपय देशहरू कुनै पर्यटन माध्यममा पर्यटनबाट मात्रै चिनिएका छन्, कति चाहिँ एउटा उद्योगकोबाट चिनिएला, या यस्तो यस्तो हुन्छ नि हाम्रो सबैतिर।
ठिक हो, ठिक हो, ठिक हो। फिलोसोफिकल्ली दार्शनिक हिसाबले तपाईँले मलाई योभन्दा अघिल्लो पटक सोधेको प्रश्न र यो प्रश्न एक आपसमा मिल्दैन। तर तपाईँले अहिले सोधेको प्रश्नसँग पनि म के सहमत छु भने लगानीको वातावरण ओपन मार्केट इकोनोमीमा, खुल्ला अर्थतन्त्रमा जाने हो भने तपाईँले भनेको कुरो ठिक हो। त्यो भनेको के हो भने बजारले नै सबै कुराको निर्धारण गर्ने, भनेको लगानी कति गर्ने, के गर्ने, कस्ता प्रोजेक्टमा गर्ने, सबै लगानीकर्ताले आफै छनौट गरेर गर्ने। त्यो विकसित देशहरूमा यो कुरा सम्भव छ। तर नेपाल जस्तो जहाँ लगानीकर्ताहरूलाई पर्याप्त मात्रामा सूचना उपलब्ध हुँदैन, नेपाल जस्तो परिवेश जहाँका लगानीकर्ता स्वयंलाई पनि हामीले गभर्मेन्टको एउटा सानो नीतिले ठुलो प्रभाव पार्न सक्छ, उनीहरूलाई कतिपय सन्दर्भमा फेसिलिटेट गर्नुपर्छ। त्यो परिवेशबाट जान सक्ने अवस्थामा भएको अर्थतन्त्रमा व्यापारका लागि एउटा नीति बनाउनुपर्छ र लगानीका क्षेत्रहरू प्राथमिकरण गर्दा राम्रो हुन्छ। किनकि नेपालमा अहिले वैदेशिक लगानीहरूलाई कुन कुन क्षेत्रमा ल्याउँदा बढी प्रभावकारी हुन्छ भन्ने कुरा सरकारको इज्जतसँग गाँसिएको कुरा भएको हुनाले सरकार बढी संवेदनशील बन्नुपर्छ।
तर त्यो त समय नै सिद्धिसक्यो नि होइन र?
त्यो संवेदनशील बन्नका लागि पनि उसले त्यो क्षेत्रहरू छुट्याएर जाँदाखेरि राम्रो हुन्छ। र मलाई के विश्वास छ, यद्यपि मलाई जानकारी चाहिँ छैन, तर मलाई विश्वास चाहिँ के छ भने उनीहरूले यस्ता क्षेत्रहरू छान्नको लागि पनि देश विदेशका सबै ठाउँहरूमा घुमेर डुलेर उनीहरूको भावना बुझेर मनोभावना बुझेर नै ती प्रोजेक्टहरू छानिएको हुनुपर्छ, छानेका छन् पक्कै पनि भन्ने मलाई लाग्छ। यदि त्यसो गरिएको हो भने तपाईँको शङ्का तिनीहरूले निवारण गर्न सक्नेछ। तर यदि त्यसो गरिएको होइन रहेछ भने अर्को चौथो नागरिक सम्मेलन गर्ने बेलामा फेरि हामीले यिनै कुरामा छलफल गरिरहने परिवेश हुन्छ,
हाम्रो देशको सामना गर्नुपर्ने हुन्छ, हाम्रो सार्वभौमता, हाम्रो राष्ट्र। फेरि मैले यो कार्यक्रमका धेरै अघिल्ला अघिल्ला प्रश्नहरूमा गरे जस्तो आशंका चाहिँ यसले ठाउँ दिन्छ होइन।
जन्मिन सक्छ। त्यसले गर्दा व्यवहारले सबै कुरालाई गलत प्रमाणित गर्दै जानुपर्छ आशंकाहरूलाई, अनि मात्रै सरकार र पार्टीप्रतिको विश्वास बढ्नेछ।
प्रधानमन्त्रीले लगानी सम्मेलन उद्घाटन गरिरहँदाखेरि भन्नुभयो, पहिले चाहिँ यो कानुन समस्या थियो लगानीको लागि, हामीले कानुन बनाइसक्यौँ, कानुन त बन्यो, यसबारेमा संसदका धेरै सांसदहरूलाई पनि थाहा भएन, नेपाली जनतालाई त थाहा हुने कुरै भएन। यसरी विदेशी लगानी नेपालमा भित्राउँदै गर्दाखेरि नेपालका स्रोत साधनमाथि उनीहरूले जुन काम गर्दै गर्दाखेरि बन्ने कानुनको बारेमा पर्याप्त छलफल हुनुपर्छ कि पर्दैन?
अवश्य पर्छ, नभएको भए छलफल गरिनुपर्छ। र अहिले बनेका नियमहरू ती अपरिवर्तनशील होइनन्, त्यसलाई समय समय किन भन्दा यो एक वर्षको अवधिमा धेरै खालका नियमहरू कानुनहरू होइन बनाउनु पर्ने भएको हुनाले केही हतार विधि नपुगेको एक्लै गरे देखेको हुनसक्ला, तर त्यसको पनि त्यसको प्रभाव, त्यसका कारणहरू, त्यसको परिणाम, ती सबै कुरालाई हेर्दै परिमार्जन पनि गर्दै जान सकिन्छ।
तर
बाटो बनाउँदै बेला साउरै हुन्छ, उबडखाबड हुन्छ, तर त्यहाँ जब गाडीहरू हिँड्न थाल्छन्, मान्छेहरू हिँड्न थाल्छन्, जनावरहरू हिँड्न थाल्छन्, त्यो बाटो बिस्तारै चौडा पनि स्मुथ पनि गर्न जाने एउटा अवसर मिल्छ। त्यो हिसाबले त्यो महत्त्वपूर्ण छ एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ तपाईँलाई मैले के भन्नु भने लगानी भित्रिने सन्दर्भमा हामी एकदम क्लियर के हुनु पर्यो, प्रष्ट हुनु पर्यो भने लगानी त्यसै भित्रिन्न। हाम्रो देश उत्तरको छिमेकी चीन र दक्षिणको छिमेकी भारतले ठुलो लगानी भित्राएका छन् र उनीहरू हामीभन्दा भूगोलको हिसाबले हामीभन्दा राम्रो पोजिसनमा छन्। हामी उनीहरूभन्दा के कुरामा बढी देखाउन सक्छौँ बाहिरी जगतलाई, त्यो कुरामा प्रश्न नभएसम्म विदेशीहरूले चीन र भारतलाई छोडेर अन्तबाट उछिटिँदै उछिटिँदै आएको साउथ एसियामा आएको लगानी पनि अहिले त अझ बङ्गलादेशतिर बढी गइरहेको अवस्था छ। त्यो ठाउँबाट हामीले ल्याउनलाई तिनीहरूभन्दा केही कुरामा हामी अब्बल छौँ भनेर देखाउनै पर्छ। त्यो देखाउने तीन चारवटा क्षेत्र छन् मैले देखेको। एउटा त के हो भने ती देशहरूमा भन्दा हाम्रोमा नियम कानुन सरल छन्, लगानीकर्तालाई उत्साह हुने खालका छन्, त्यसले गर्दा हामी कहाँ आइजाओ भनेर भन्नुपर्ने अवस्था हुन्छ। अधिकांश अहिले पछिल्लो मोडलमा खास गरी चीन र अनि भियतनामको मोडल यो हो, सुशासनको क्वालिटीलाई ग्यारेन्टी गर्ने, उद्योग सुरु गरेको 6 महिनामा बजारमा वस्तु पुग्न सक्ने त्यो खालको गभर्नेन्स क्वालिटी डेलिभर गर्छौँ भन्ने कुराको विश्वास दिलाउन सकियो भने त्यो हामी कहाँ लगानीकर्ता आउन सक्छ, नम्बर 1। नम्बर 2, हाम्रो देश अरू देशभन्दा भिन्न छ। हामीसँग 10वटा उच्च शिखरमध्ये 8वटा उच्च शिखरहरू हामीसँग छन्। धर्मका एकदम खानी एकदम केन्द्र मानिने होइन पशुपतिनाथको मन्दिर र त्यसपछि गएर गौतम बुद्धको जन्मस्थान लुम्बिनी हामीसँग छ।
सहिष्णु जन्मस्थान लुम्बिनी,
त्यो विश्वका अरू कहीँ पनि छैनन्। यस्ता खालका कुराहरू र प्राकृतिक हिसाबले पनि हाम्रो जस्तो मनोरम देश अन्त छैन। यो कुरालाई दिन सकियो भने यहाँको प्राकृतिक साधन स्रोत होइन यो कुरालाई अन्तभन्दा फरक छ भन्ने कुरा लान सकियो भने पनि लगानी भित्रिने एउटा आधार हुन सक्छ। खनिजजन्य पदार्थहरू खास गरी अफ्रिकन मुलुकहरूले खनिजन्य पदार्थहरूलाई देखाएर पछिल्ला दशकहरूमा 2 दशक जति भनौँ न 1 दशकभन्दा बढीको अवधिमा उनीहरूले थुप्रो लगानीकर्ताहरूलाई भित्र आएका छन्। हामीले लगानी भित्र आउने एउटा आधार त्यो पनि हुनसक्छ।
नेपालको पर्यावरण र हामीसँग भएका यो जुन चाहिँ विश्व प्रख्यात प्राकृतिक मनोरम दृश्य,
प्राकृतिक मनोरम दृश्यहरू र विश्वविख्यात हाम्रा धार्मिक पर्यटकीय स्थलहरू बन्न सक्छन्।
तर त्यसमा भन्दा पनि ज्यादा चाहिँ आँखा चाहिँ
अर्को कुरा म एउटा तपाईँलाई थप कुरा लान चाहन्छु। त्यो भनेको के हो भने नेपालको श्रम बजार आफैमा अरू देशको भन्दा भिन्न छ। मैले अहिले बाहिर धेरै ठाउँ यो कुरा भन्ने गरेको छैन, तर एउटा कुरा चाहिँ के भने तपाईँले अहिले चीनमा गएर हेर्नुभयो भने त्यहाँ सफ्टवेयरको ठुलो समस्या देखिन्छ, तर उनीहरू हार्डवेयरमा धेरै स्ट्रङ छन्। उनीहरूले बनाउने कम्प्युटरका चिजहरू धेरै राम्रा बनिरहेका छन् होइन, तर उनीहरूको मेन पावरले अहिले चाहिँ एउटा सफ्टवेयरमा काम गर्ने मेन पावर खास चिनिया मेन पावर होइन।
तर तपाईँ दक्षिणतिर हेर्नुभयो भने त्यहाँ के छ? दक्षिणतिर सफ्टवेयर चाहिँ धेरै अगाडि छ, उनीहरू सफ्टवेयरमा धेरै काम गर्ने इन्जिनियरहरू विश्वव्यापी रूपमा भारतीयहरू भइसके, तर उनीहरू हार्डवेयरमा त्यति धेरै अगाडि छैनन्। हामीले त्यो दुईटाको बिचमा समन्वय गर्न सक्यो भने यो हाम्रो लागि एकदम महत्त्वपूर्ण अवसर हो। र अरू देशहरूसँग कम्पिटिसन गर्ने सन्दर्भमा हाम्रा दुईटा विशाल छिमेकी बजारहरू पनि हाम्रा सम्पत्तिहरू हुन्। यी चारवटै कुरालाई एउटा केन्द्रमा राखेर उनीहरूका बिचमा चाहिँ एउटा प्रचार गर्न सकियो, हामीले गभर्नेन्स डेलिभरीको मेकानिजमलाई अरूको भन्दा राम्रो छ भन्ने विश्वास दिलाउन सकियो भने हामीलाई लगानी, उद्योग यी सबै कुरा सामान्य बन्नेछन्। करिब एक दशकमा हामी उस्तै परे धेरै माथिल्लो स्तरको देश बन्न सक्नेछौँ।
तर तपाईँले भनेको कुरा चाहिँ यो हाम्रो नेपालको आत्मप्रशंसा, आत्मगौरव या नेपालको सम्पत्ति नै भनौँ, यसमा गर्व गर्न पाइएला।
हजुर,
तर उनीहरूको आँखा चाहिँ जहाँ नाफा बढी हुन्छ त्यहाँ गर्ने भयो, स्रोतमा गर्ने भयो।
स्वाभाविक छ। यी चारवटै कुराले नाफा दिन सक्छ उनीहरूलाई, किनकि सस्तो श्रम आफैमा के हो, कस्ट अफ प्रोडक्सन घटाउँछ, त्यसले उत्पादनको लागत घटाउँछ। उद्योगीलाई, व्यापारीलाई सस्तो मूल्यमा वस्तु पाउनु भनेको नाफा बढाउनु हो नि त। त्यो पनि एउटा अवसर हो। त्यसलाई हामीलाई आत्मबोध त गराएको छ, आत्मगौरव त गराएको छ, तर त्यसलाई हामीले आर्थिक विकासमा रूपान्तरण गर्न सकेका छैनौँ अहिलेसम्म।
होइन, तर त्यही त त्यहाँ अनुगमन गर्ने निकाय जरुरी छ कि छैन भने, जस्तो विगतमा पनि हामीले नदिएका होइनन् थुप्रै परियोजनाहरू विदेशीलाई दिउँ लगानी गर्न भनेर, दूरसञ्चार जस्तो क्षेत्रमा पनि हामीले निजी कम्पनीलाई विदेशीलाई दिउँ, आजको त्यो लफडा दुनियाँ सामु छर्लङ्ग।
अब हामीले त्यो अभियान थाल्नुपर्छ। छ, एकदमै छ। हजुर, हो। यसमा चाहिँ के छ भने राष्ट्रिय स्वार्थलाई जगेर्ना गर्ने गरी निश्चित क्षेत्रहरूमा विदेशी लगानीलाई पूर्ण रूपमा आउन दिनु हुँदैन। आंशिक रूपमा आउने कुरा एउटा होला, तर पूर्ण रूपमा आउन दिनु हुँदैन। म त अझ के भन्छु भने त्यस्ता खास गरी सञ्चारको क्षेत्र, डिफेन्समा त दिने चलनै हुँदैन विश्वव्यापी रूपमै, होइन? अब विद्युतको चाहिँ वितरणमा अथवा उत्पादनमा त्यस्ता क्षेत्रहरूमा धेरै अलिकति हामी रेस्ट्रिक्टेड बन्नुपर्छ, सबै खुल्ला गर्नु चाहिँ हुँदैन। तर अरू सामान्य क्षेत्र छन् जहाँ राष्ट्रिय स्वार्थसँग, राष्ट्रिय संवेदनशीलतासँग जोडिएका कुराहरू छैनन्, त्यस्ता कुराहरूमा हामीले कन्जुसाइ गर्नुहुन्छ जस्तो लाग्दैन। हामीले पनि गर्न नसक्ने, अरूलाई पनि गर्न दिएन भने त विकास कसरी हुन्छ?
अब कार्यक्रमको अन्त्यमा छौँ हामी।
हजुर,
यसअघि पनि तपाईँले भनिसक्नु भएको छ गर्नुपर्ने अब लगानी सम्मेलनपछि के गर्ने भन्ने बारेमा फेरि पनि भनिदिनुहोस् कि संक्षेपमा नेपालले अब के गर्नुपर्छ, न कि यो एउटा टर्निङ पोइन्ट बनोस् देश विकासको, समृद्धिको, सरकारले लिएको उद्देश्य प्राप्तिको दिशामा अगाडि बढोस्।
ठिक हो। यो जे हामीले बोलेका छौँ र गर्नुपर्छ भनेर भनिरहेको छ सरकारले, ती कुराहरू पूर्ण रूपमा गर्नुपर्छ। यो सम्मेलनमा देख्दाखेरि मैले खास गरी दुईटा कुरालाई अलि कमजोरीको रूपमा देखेको छु, समीक्षा गर्ने हिसाबले भन्नुपर्दा। अहिलेको सम्मेलनमा नागरिक जुन चाहिँ लगानी सम्मेलन गरिएको छ, विदेशका प्रतिनिधिहरू धेरै आएका छन्, प्राइभेट सेक्टरको व्यापारीहरू धेरै आएका छन्, त्यो प्रशंसायोग्य काम हो। तर अनफर्चुनेटली दुर्भाग्यवश दुईटै छिमेकी राष्ट्रका कम्तीमा सरकारका प्रतिनिधिहरूसम्म बोलाउन पाएको भए अझ गर्विलो बन्न सक्थ्यो। यसतर्फ सरकारले ध्यान दिन सकेन अथवा भनेअनुसार काम भएन, केही भएको होला, उहाँहरूले त्यो एक्सर्साइज गर्नुभएको छ, कहीँ कतै केही समस्या भएरै भएको होला। आगामी दिनमा यस्ता कुराहरूलाई ख्याल गरिनुपर्छ भन्ने मलाई लाग्छ।
कुटनीतिक पहललाई चाहिँ अलिक जोड दिनु पर्थ्यो, त्यो भएन।
दोस्रो चाहिँ प्रोजेक्टहरूलाई अझ राम्रोसँग, अझ डिटेल्स सहित यो सङ्ख्यालाई अझ बढाउनु पर्थ्यो। त्यो गर्दा त्यसको 20% कार्यान्वयन हुँदाखेरि पनि कम्तीमा 20, 25, 30 वटा प्रोजेक्टहरू कार्यान्वयन बन्ने स्थिति बन्नु पर्थ्यो। त्यतापट्टि अझ ध्यान पुर्याउँदा राम्रो हुन्थ्यो। र यो सम्मेलनमा अलिकति प्रतिनिधित्वको हिसाबले त गैर आवासीय नेपालीहरू पनि छन्, तर मैले देखेको त के छ भने विदेशी लगानीकर्ताहरूलाई बोलाउने अवसरमै अथवा त्योभन्दा फरक अवसर पारेर सरकारले नै गैर आवासीय नेपाली नागरिकहरू जहाँ विदेशमा ठुल्ठुलो व्यवसायहरू गरेर बसेका छन् उनीहरूलाई विशेष मोटिभेसन गर्ने हिसाबले अर्को प्लान गरोस् र तिनीहरूको विशेष सम्मेलन गरोस्, जसले गर्दा तपाईँ चाहे चीन भन्नुहोस् चाहे दक्षिण कोरिया भन्नुहोस्, त्यहाँ चाहिँ विदेशमा बस्ने ती देशका नागरिकहरूले लगानी गरेर ठुलो भएको छ।
तीन देशका नागरिकहरूले लगानी गरेर
र यो कुरा हामीले प्रायोरिटी दिने बेलामा गैर आवासीय नेपालीहरूलाई प्रायोरिटी दिँदाखेरि उनीहरूको रगतमा जुन नेपालीपन छ त्यो नेपालीपन छिटो प्रभावित बन्न सक्छ। यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यसै गरी यो नेपाली उद्योग व्यवसायहरूको सङ्ख्या अलि सानो मात्र सहभागी भयो भन्ने एनकेन गुनासो मैले पनि सुने। यो पाटोमा व्यवस्थापकीय हिसाबले के कस्ता समस्याहरू थिए त्यो आफ्नो ठाउँमा छ होला, तर यो पाटो पनि सुधार गर्न सकेको भए यो सम्मेलनलाई अझ सुनमाथि सुगन्ध र के भन्छ सुनभन्दा माथि हिरा, हिराभन्दा माथि कोहिनूर बन्थ्यो होला।
अझ राम्रो हुने थियो, सुगन्ध हुने थियो, धेरै राम्रो हुन्थ्यो। हस् हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
म त्यसरी राख्न चाहन्छु। धन्यवाद सैनजी तपाईँको प्रश्नहरू र समयको लागि।
हस्, कार्यक्रम सन्दर्भ आजलाई यति नै।
नमस्ते।
तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।